ल सेक्सन सीमा हाम्रो संविधान चलिरहेको छ। संविधानमा चाहिँ हामी भाग आज 20 पढ्छौँ, दुई तीनवटा भाग मात्र बाँकी छ र त्यो भाग हामी आज सकाउँछौँ, ठिक छ? ल ओके। संविधानमा चाहिँ आज हाम्रो भाग 20, भाग 20 मा के छ साथीहरू? भाग 20 मा छ संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध। के संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध, संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध चाहिँ दिएको छ है त। संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धसँग सम्बन्धित कुराहरू हाम्रो यो भाग 20 मा दिएको छ है साथीहरू। अब यो भाग 20 मा चाहिँ हामीले हेर्नुहोस् त, यो चाहिँ धारा 234 मा अन्तर प्रदेश परिषद है, धारा 234 मा, धारा 234 मा अन्तर प्रदेश परिषद, अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। अन्तर परिषद प्रदेश परिषदको व्यवस्था धारा 234 मा गरेको छ है। र कति सदस्य यसमा हुन्छ भने 4 जना सदस्य हुन्छ है, जसमध्ये एकजना अध्यक्ष र 3 जना सदस्य है। यो अन्तर प्रदेश परिषदमा, अन्तर प्रदेश परिषदमा जम्मा 4 जना सदस्य, जसमध्ये एकजना अध्यक्ष, प्रधानमन्त्री चाहिँ के हुन्छ? अध्यक्ष। जसमध्ये एकजना प्रधानमन्त्री अध्यक्ष हुन्छ क्या, अध्यक्ष। एकजना प्रधानमन्त्री के हुन्छ? अध्यक्ष हुन्छ। अर्को चाहिँ सदस्यमा 3 जना, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्री र सम्बन्धित प्रदेशको मुख्यमन्त्री। नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री, त्यस्तै नेपाल सरकारको अर्थमन्त्री, सम्बन्धित प्रदेशको मुख्यमन्त्री है, सम्बन्धित प्रदेशको मुख्यमन्त्री। यो 3 जना, यो गृहमन्त्री, अर्थमन्त्री र मुख्यमन्त्री 3 जना सदस्य हुन्छ, सदस्य है, 3 जना। जम्मा 4 जना भयो, जसमध्ये 3 जना सदस्य र एकजना प्रधानमन्त्री चाहिँ अध्यक्ष हुन्छ। के को त? अन्तर प्रदेश परिषदको मा चाहिँ 3 जना सदस्य र एकजना अध्यक्ष गरेर जम्मा कतिजना हुन्छ? जम्मा 4 जना सदस्य चाहिँ रहेको छ अन्तर प्रदेश परिषदमा है त। अन्तर प्रदेश परिषदमा जम्मा 4 जना सदस्य रहेको छ, जसमध्ये एकजना प्रधानमन्त्री अध्यक्ष भयो, नेपाल सरकारको गृहमन्त्री सदस्य हुन्छ, अर्को चाहिँ नेपाल सरकारको अर्थमन्त्री सदस्य हुन्छ र सम्बन्धित प्रदेशको मुख्यमन्त्री चाहिँ के हुन्छ? सदस्य हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। अर्को छ तपाईँको यहाँ भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यहाँबाट तपाईँको संवैधानिक निकाय सुरु हुन्छ है त। ल ओके, यहाँबाट तपाईँको संवैधानिक निकाय सुरु हुन्छ। भाग 20 सम्ममा प्राय भयो है साथीहरू। भाग 20 सम्ममा के छ? संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध, धारा 234 मा अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ।
जसमा अन्तर प्रदेश परिषदमा जम्मा 4 जना सदस्य हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुन्छ, बाँकी 3 जना सदस्य हुन्छ। नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्री, सम्बन्धित प्रदेशको मुख्यमन्त्री, 3 जना चाहिँ सदस्य हुन्छ है। अब भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जम्मा 13वटा संवैधानिक अङ्ग रहेको छ। संवैधानिक अङ्ग भनेको नेपालको संविधानमा व्यवस्था गरिएको अङ्ग, त्यसको बारेमा चाहिँ हामी एकैछिन कुरा गर्छौँ। ल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 238 नम्बरमा व्यवस्था गरेको छ है। यसको धारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था चाहिँ धारा 238 मा व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था कति नम्बर धारामा? भाग 21 धारा 238 मा व्यवस्था गरेको छ है। त्यो कुरा बुझ्नु पर्यो। अर्को यसको काम कर्तव्य अधिकारको व्यवस्था चाहिँ 239 मा हैन। काम कर्तव्य र अधिकारको व्यवस्था हैन, अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकारको व्यवस्था 239 धारामा व्यवस्था गरेको छ है। धारा 239 मा व्यवस्था गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको के भन्छ भने काम कर्तव्य अधिकारको व्यवस्था। यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसमा जम्मा 5 जना सदस्य हुन्छ के। यसमा जम्मा कतिजना सदस्य हुन्छ? 5 जना सदस्य। ए अख्तियार दुरुपयोग अनुसन्धानमा जम्मा कतिजना सदस्य हुन्छ? 5 जना सदस्य हुन्छ। अब जसमध्ये यसमा हेर्नु त साथीहरू, प्रमुख आयुक्त एकजना हुन्छ, प्रमुख आयुक्त भन्छ जसलाई, आयुक्त अर्थात् अध्यक्ष एकजना, अनि अर्को आयुक्त हुन्छ 4 जना के। आयुक्त कतिजना हुन्छ? आयुक्त हुन्छ 4 जना। जम्मा गरी तपाईँको 5 जना सदस्य हुन्छ है। जम्मा कति भयो? 5 जना, ठिक छ। एकजना अध्यक्ष जसलाई आयुक्त भन्छ, प्रमुख आयुक्त, अर्को 4 जना आयुक्त गरेर तपाईँको 5 जना सदस्य हुन्छ। ल, यसको योग्यताको कुरा गर्दाखेरि योग्यता हैन के भन्छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि उत्तीर्ण गरेको, स्नातक उपाधि प्राप्त गरेको है। मान्यता विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको। यसको उमेर चाहिँ, उमेर कति? 45 वर्ष। अगाडि नै भन्थ्यो, जति पनि संवैधानिक निकाय र जति पनि राष्ट्र सभाको सदस्य हुन्छ सबैको उमेर चाहिँ कति हुनुपर्छ? 45 वर्ष। ल ठिक छ। अर्को पद रिक्त हुने 65 वर्ष हैन, पद रिक्त हुने 65 वर्ष। अर्को कार्यकाल 6 वर्ष। यसको पनि कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल भनेको 6 वर्षको हुन्छ। यसको पनि नियुक्ति राष्ट्रपतिले दिन्छ, सिफारिस संवैधानिक परिषदले दिन्छ। अनि यसको पनि अख्तियार दुरुपयोग अनुसन्धान आयुक्तको, अर्को चाहिँ प्रमुख आयुक्तको होइन, सिफारिस कसले गर्छ साथीहरू? सिफारिस संवैधानिक परिषदले गर्छ।
संवैधानिक परिषदले गर्छ हैन, परिषद। अर्को चाहिँ नियुक्ति कसले गर्छ? नियुक्ति कसले गर्छ? नियुक्ति राष्ट्रपतिले गर्छ है, राष्ट्रपतिले नियुक्ति गर्छ। सिफारिस चाहिँ संवैधानिक परिषदले गर्छ, नियुक्ति चाहिँ कसले गर्छ त? राष्ट्रपतिले गर्छ है त। भाग 23 सम्म तपाईँको मात्र दिएको छ है सिलेबसमा, त्यति किन पढ्ने हैन। निर्वाचन आयोगसँग सम्बन्धित त दिएको छैन। ल, महालेखा परीक्षक 22, भाग 22 मा महालेखा परीक्षकसँग सम्बन्धित कुरा छ, लेख्नुभयो? यसमा पनि सेम छ। 22 भाग 22 मा हेर्नु साथीहरू, भाग 22 मा महालेखा परीक्षक, महालेखा परीक्षक भाग 22 मा महालेखा परीक्षक हैन। महालेखा परीक्षकको व्यवस्था चाहिँ धारा 240 मा गरेको छ हैन। धारा 240, धारा 240 मा व्यवस्था गरेको छ। भाग त 22 भयो नि, धारा 240 मा व्यवस्था गरेको छ। अनि काम कर्तव्य अधिकार 241 मा व्यवस्था गरेको छ। यो महालेखा परीक्षकको पनि सिफारिस कसले गर्छ? सिफारिस त संवैधानिक निकायले, नियुक्ति कसले गर्छ? राष्ट्रपतिले गर्छ है त, संवैधानिक परिषदको अध्यक्ष र सदस्यको हैन। अर्को यसमा चाहिँ यसको पनि पदावधि 6 वर्ष, पदावधि 6 वर्ष हुन्छ है, 6 वर्ष। यसको पनि पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ है त। अर्को उमेरको हदको कुरा गर्दाखेरि पद रिक्त हुने चाहिँ 65 वर्ष, 45 वर्ष न्यूनतम उमेर हैन। न्यूनतम उमेर भनेको प्रवेश गर्ने उमेर भनेको 45 वर्ष हुनुपर्छ। अनि रिक्त हुने अर्थात् रिटायर हुने हैन, रिक्त हुने भनेको तपाईँको 65 वर्ष, कार्यकाल 6 वर्षको त हुन्छ नै हैन, 6 वर्षको कार्यकाल हुन्छ। ल, यति कुरा चाहिँ महालेखा परीक्षकमा। भाग 23 मा अब चाहिँ लोक सेवा आयोगको बारेमा छ। भाग 23 मा तपाईँको सिलेबसमा पनि दिएको छ लोक सेवा आयोगको बारेमा हैन। ल, यहाँ हामी सेम त्यही कुराहरू छ, अरू केही पनि थप छैन, सेम एउटै कुरा छ। भाग 23 यो इम्पोर्टेन्ट छ। भाग 23 मा चाहिँ तपाईँको लोक सेवा आयोग हैन, लोक सेवा आयोग। ल, लोक सेवा आयोग, यो लोक सेवा आयोगको व्यवस्था धारा 242 मा हेर्नु त, धारा 242 मा लोक सेवा आयोग, लोक सेवा आयोगको व्यवस्था धारा 242 मा गरेको छ भने लोक सेवा आयोगको काम कर्तव्य 243 है, धारा 243 मा काम कर्तव्य र अधिकार, लोक सेवा आयोगको काम कर्तव्य अधिकारको व्यवस्था चाहिँ धारा 243 मा गरेको छ। त्यस्तै प्रदेश लोक सेवा आयोगको बारेमा धारा 244 है, धारा 244 मा प्रदेश लोक सेवा आयोगको बारेमा गरेको छ। प्रदेश लोक सेवा आयोगको व्यवस्था गरेको छ है, आयोग प्रदेश लोक सेवा आयोगको व्यवस्था चाहिँ धारा 244 मा। त यो कुरा याद गर्नु, धारा 244 मा प्रदेश लोक सेवा आयोग, यो पनि भिभिआई छ र यो पनि भिभिआई छ। धारा 242, 244, 242, 244 धारा एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला है। अर्को कुरा यो लोक सेवा आयोगको सदस्य जुन छ नि, लोक सेवा आयोगको सदस्य हैन, कतिजना हुन्छ लोकसेवा आयोगको सदस्यमा? यो केन्द्रवाला छ नेपालको केन्द्रवालामा जम्मा 5 जना सदस्य हुन्छ क्या, प्रदेशमा 3 जना। यहाँ सदस्य सोध्यो भने लोकसेवा आयोगको सदस्य सोध्छ भने 5 जना, यो केन्द्रवाला छ। प्रदेश लोकसेवा आयोगमा सदस्य सोध्यो भने 3 जना है, प्रदेशमा 3 जना अनि केन्द्रमा 5 जना सदस्य हुन्छ लोकसेवा आयोगको सदस्य है त। लोकसेवा आयोगको सदस्य केन्द्रमा 5 जना अनि प्रदेश लोकसेवा आयोगको सदस्यमा 3 जना मात्र हुन्छ है। यो कुरा बुझ्नु होला। अर्को यसमा हेर्नु त, लोकसेवा आयोगको सदस्यमा 5 जना हुन्छ, जसमध्ये अध्यक्ष 1 जना, 4 जना सदस्य हैन। अध्यक्ष 1 जना, सदस्य 4 जना, जम्मा कति भयो? 5 जना। लोकसेवा आयोगमा 1 जना अध्यक्ष र 4 जना सदस्य, जम्मा 5 जना भयो। र 4 जना सदस्यमध्ये 50% सदस्य 20 वर्ष सरकारी सेवामा कामको अनुभव गरेको, बाँकी सदस्य विभिन्न के भन्छ भने विधमा महत्त्वपूर्ण योगदान र ख्याति प्राप्त काम गरेको। यसमा के भन्छ भने 4 जना सदस्य मध्ये हैन, 4 जना जुन छ नि यो सदस्य, त्यो मध्ये के भन्छ भने 50% व्यक्ति कम्तीमा 20 वर्ष सरकारी सेवा गरेको है, 50% व्यक्ति सदस्य कम्तीमा है, कम्तीमा 20 वर्ष सरकारी सेवा गरेको है, सरकारी सेवामा आबद्ध भएको है गरेको। बाँकी 50को विभिन्न योगदान है, बाँकी 50% को विभिन्न क्षेत्रमा है, विभिन्न क्षेत्रमा योगदान है, क्षेत्रमा महत्त्वपूर्ण योगदान हुनुपर्छ है, योगदान हुनुपर्छ। अर्थात् यहाँ सुन्नु साथीहरू, जुन यो यहाँ 5 जना सदस्य छ, 4 जना सदस्य छ अनि 1 जना अध्यक्ष गरेर जम्मा 5 जना सदस्य छ लोकसेवा आयोगमा। अनि यो 4 जना सदस्य जुन छ नि त्यसमध्ये कम्तीमा 2 जना अर्थात् 20%, 50% सरकारी सेवामा 20 वर्ष कम्ती 20 वर्षभन्दा बढी जब गरेको हुनुपर्छ कुनै प्रकारको सरकारी सेवामा। अर्को 2 जना जुन हुन्छ नि यसमा 50%, त्यो चाहिँ अर्को कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको के, जस्तै सामाजिक सेवामा अथवा कुनै कुनै क्षेत्रमा बुझ्नुहोस् न है, कुनै क्षेत्रमा अलि त्यो राम्रो त्यो गरेको छ भने हामी बुझ्न सक्छौँ है त। यसको पनि जुन सिफारिस छ नि लोकसेवा आयोग र अध्यक्ष र सदस्यको सिफारिस पनि सेम, यो त संवैधानिक अङ्ग छ हैन, यो सबै जति पनि संवैधानिक अङ्ग छ, जस्तै संवैधानिक अङ्ग जम्मा 13 वटा छ, म एकछिनमा लेखाइदिन्छु। त्यो जम्मा तपाईँको जति पनि संवैधानिक अङ्ग छ यसको सिफारिस सबैमा सिफारिस चाहिँ संवैधानिक परिषदले गर्छ क्या, संवैधानिक परिषदले गर्छ क्या, परिषद, संवैधानिक परिषद। अनि नियुक्ति कसले दिन्छ? लोकसेवा आयोग अध्यक्षको होइन, नियुक्ति भनेको राष्ट्रपतिले दिन्छ, राष्ट्रपतिले दिन्छ होइन। अख्तियार दुरुपयोग अनुसन्धानको पनि, महालेखा परीक्षकको पनि, लोकसेवा आयोग अध्यक्षको पनि होइन, यो सबैको, निर्वाचन आयोगको अध्यक्षको पनि सेम एउटै कुरा हुन्छ, सबैको एउटै कुरा। त्यसको पनि, निर्वाचन आयोगको पनि, महालेखा परीक्षकको पनि, लोकसेवा आयोगको अध्यक्षको पनि सेम त्यही कुराहरू हुन्छ। जस्तै पदावधि 6 वर्ष, सिफारिस संवैधानिक परिषद, नियुक्ति राष्ट्रपति, उमेर 45 वर्ष, पद रिक्त हुने 65 वर्ष, सबै कुरा त्यही हुन्छ। जम्मा सदस्य 5 जना, 1 जना अध्यक्ष, 4 जना सदस्य, कुनै फरक छैन। जति पनि हाम्रो संवैधानिक निकाय छ जस्तै भन्यो नि, निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक हैन, जति भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सबैमा एउटै हुन्छ क्या, किनभने यो संवैधानिक अङ्ग छ, संविधानमा व्यवस्था गरेको निकाय छ क्या। ल त यो कुरा तपाईँले बुझ्नु। त्यसमा पनि लोकसेवामा अब त लेख्नु पर्दैन, उमेरको पनि सेम त्यही, उमेर 45 वर्ष हैन, अर्को चाहिँ रिक्त हुने 65 वर्ष हैन, उमेर कति, न्यूनतम उमेर 45 वर्ष, पद रिक्त हुने अर्थात् रिटायर हुने 65 वर्ष। अर्को चाहिँ यसको चाहिँ यो कार्यकाल कति वर्षको हुन्छ? 6 वर्ष। कार्यकाल कति वर्षको? 6 वर्षको हुन्छ। योग्यता स्नातकोत्तर हैन, योग्यता भनेको स्नातकोत्तर, स्नातकोत्तर अर्थात् एमएड पास र ख्याति प्राप्त मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर प्राप्त गरेको हुनुपर्छ हैन, लोकसेवाको सदस्य र अध्यक्ष हुनको लागि हैन। त तपाईँको सिलेबसमै 23 नम्बरसम्म दिएको छ। अर्को चाहिँ तपाईँले 24 नम्बरमा छ निर्वाचन आयोग लेख्न सक्नुहुन्छ, तर सेम सबै कुरा त्यही छ, निर्वाचन आयोगको पनि सेम कुरा। यो लोकसेवाको लेख्नुभयो, अहिले तपाईँ 24 नम्बर लेख्नुहुन्छ भने 24 नम्बरमा पनि लेखिहाल्नु, भाग 24 मा छ के भन्छ निर्वाचन आयोग, किनभने भर्खर तपाईँको चुनाव भएको छ हैन। ल निर्वाचन आयोगमा त्यही छ, सिफारिस कसले गर्छ त संवैधानिक परिषदले, नियुक्ति कसले दिन्छ राष्ट्रपतिले, न्यूनतम उमेर 45 वर्ष, पद रिक्त हुने 65 वर्ष, कार्यकाल 6 वर्ष, योग्यता स्नातकोत्तर हैन। सबै निर्वाचन आयोगमा पनि सेम सबै कुरा त्यही हुन्छ, सबै एउटा पनि फरक हुँदैन। यसमा पनि सदस्य के भन्छ भने 5 जना, एकजना अध्यक्ष जसलाई आयुक्त भन्छ हैन। ल रहेको धारा 245 मा व्यवस्था गरेको छ निर्वाचन आयोगको धारा 245, धारा 245 मा व्यवस्था गरेको छ निर्वाचन आयोगको 46 मा काम कर्तव्य अधिकार हैन। अब यो मात्र होइन, त्यस्तै तपाईँको धारा अर्को भाग त सेम निर्वाचन आयोगको पनि सेम छ। अब भाग 25 मा फेरि तपाईँ लेख्न सक्नुहुन्छ सेम, भाग 25 मा छ राष्ट्रिय मानव अधिकार आयोग, सेम त्यस्तै कुरा छ, न्यूनतम योग्यता 45 वर्ष, पद रिक्त हुने हैन, यसमा तोकेको हुँदैन एउटा है, राष्ट्रिय मानव अधिकारमा तोकेको हुँदैन। र एकजना अध्यक्ष, 4 जना सदस्य, पदावधि 6 वर्ष, सिफारिस संवैधानिक परिषदले गर्छ, नियुक्ति राष्ट्रपतिले गर्छ, सेम सबै कुरा त्यसैमा हुन्छ है, त्यस्तै। ल यति कुरा तपाईँहरू बुझ्न सक्नुहुन्छ। तपाईँको सिलेबसमा यतिकै छ संविधानबाट है साथीहरू, संविधानबाट सिलेबसमा तपाईँको यतिकै लेखाएको छ। ल अब हाम्रो यो सेक्सन सीमा संविधान त्यति आएको छ, त्योभन्दा बढी हामीले कुरा गर्दैनौँ है, किनभने तपाईँको त्यतिकै दिएको छ भने बढी पढेर के फाइदा। अब चाहिँ कोशी प्रदेश निजामती सेवा ऐनमा चाहिँ हामी प्रवेश गर्छौँ। कोशी प्रदेश निजामती सेवा ऐन, ल अब चाहिँ तपाईँहरूले हेर्नु होला गोल्डन पोइन्ट है। म अब यो संविधान थियो है, नेपालको संविधान थियो सेक्सन सीमा, सेक्सन सी भनेको कोशी प्रदेशमा छ हैन। अब सेक्सन सी अन्तर्गत तपाईँको प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश दिएको छ है। अन्त हामी अर्को टपिक पढ्छौँ, प्रदेश निजामती सेवा सेवा ऐन पढ्छौँ हैन, ऐन 2079 कोशी प्रदेश, कोशी प्रदेशको पढ्छौँ हैन, कोशी प्रदेशको ऐन पढ्छौँ। थोरै छ, त्यसमा चाहिँ एउटा पढ्नुभयो भने स्थानीय तहमा पनि काम लाग्छ। ल त्यही भएर साथीहरू ध्यान दिनु होला ल, देखिराख्नु भएको छैन। किन ब्लुड देखिरहेछ हौ? ल अब प्रदेश निजामती सेवा ऐन कोशी प्रदेशको के छ साथीहरू, गण्डकी प्रदेशको पनि लगभग लगभग यस्तै छ, मात्र निजामती सेवा कतिवटाको गठन छ त्यो मात्र होइन, बाँकी धेरै कुराहरू सेमै हुन्छ है, त्यो बुझ्नु होला। अब हेर्नुहोस् त, यसमा चाहिँ प्रदेश निजामती सेवाको कतिवटा सेवाको गठन गर्नुपर्ने व्यवस्था छ भने हेर्नु त, जम्मा 6वटा सेवाको गठन है, सेवाको गठन गर्ने व्यवस्था रहेको छ, गर्ने व्यवस्था। जम्मा कतिवटा सेवाको गठन गर्ने व्यवस्था रहेको छ त जम्मा 6वटा सेवा गठन गर्नुपर्ने व्यवस्था रहेको छ, जसमध्ये एउटा भयो प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश इन्जिनियरिङ सेवा, इन्जिनियरिङ सेवा, अर्को चाहिँ कृषि सेवा, कृषि सेवा, कृषि सेवा, अर्को प्रशासन सेवा, प्रशासन सेवा, अर्को कृषि सेवा, प्रशासन सेवा, अर्को वन सेवा, शिक्षा सेवा, वन सेवा अर्थात् प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, सबैको अगाडि प्रदेश लगाउनु होला, प्रदेश शिक्षा सेवा र प्रदेश स्वास्थ्य सेवा हैन, स्वास्थ्य सेवा। जब यो 6वटा, यो 7वटा थियो हैन, एउटा सूचना तथा प्रविधिलाई हटाइदिएको छ, अर्को सूचना प्रविधि सेवा पनि थियो है, त त्यो सूचना प्रविधि सेवालाई अहिले हटाइदिएको छ, अहिले दोस्रो संशोधन आएको छ, त्यसअनुसार जम्मा 6वटा सेवा गठन गर्नुपर्ने व्यवस्था मात्र रहेको छ, जसमध्ये इन्जिनियरिङ 1, कृषि 2, प्रशासन 3, वन 4, शिक्षा 5, स्वास्थ्य 6, 6वटा सेवा गठन गर्नुपर्ने व्यवस्था मात्र रहेको छ। पहिला कति थियो साथीहरू? पहिला थियो 7वटा, अहिले कतिवटा गरेको छ? 6वटा मात्र गरेको छ है। त्यो कुरा चाहिँ बुझ्न अति जरुरी छ। ल ठिक छ। ल त जम्मा 6वटा सेवाको गठन गर्नु पर्ने व्यवस्था गरेको छ। अब हेर्नु त साथीहरू, 6वटा सेवामा कुन कुन सेवा भनिदिए? इन्जिनियरिङ, कृषि, प्रशासन, वन, शिक्षा र स्वास्थ्य सेवा गरेर चाहिँ जम्मा 6वटा सेवा गठन गर्नुपर्ने व्यवस्था छ है। यसमा चाहिँ तहको कुरा गर्दाखेरि हैन, जम्मा यसमा पनि दुईवटा तह हुन्छ, एउटा अधिकृत र सहायक तह है। एकैछिन है साथीहरू, एकैछिन। ल ल, अब चाहिँ तपाईँको यो प्रदेश निजामती सेवा ऐन 2079 कहिले लागू भएको छ? प्रमाणीकरण त 79 11 15 हैन। यो हो कोशी प्रदेश निजामती सेवा ऐन हैन, निजामती सेवा ऐन प्रमाणित कहिले भएको छ? प्रमाणीकरण कहिले भएको छ? 2079 साल 11 महिना 15 गते हैन, अर्थात् फागुन 15 गते चाहिँ यो प्रमाणीकरण भएको छ है। अहिलेसम्म यो दुई पटक संशोधन भएको छ। पहिलो संशोधन 80/9/2 हैन, पहिलो संशोधन ठिक छ, पहिलो संशोधन 2080 9/2 गते संशोधन भएको छ भने यो दोस्रो संशोधन है, दोस्रो संशोधन पनि भएको छ। अहिलेसम्म दुई पटक यो कोशी प्रदेश निजामती सेवा ऐन पनि दुई पटक संशोधन भइसक्यो। 2081 5/24 है, 2081 साल 5 महिना 24 गते दुई पटक यो संशोधन अहिलेसम्म भइसक्यो। तपाईँले सोध्छ कोशी प्रदेश प्रदेश निजामती सेवा ऐन कहिले लागू भएको छ? त 79 11 15। पहिलो संशोधन कहिले भएको छ? हालसम्म दुई पटक संशोधन भइसकेको छ। पहिलो 2080 9/2, दोस्रो 2081 5। यही दोस्रो संशोधनमा चाहिँ यो सूचना तथा प्रविधि हटाएको छ। पहिला 7वटा थियो, एउटा सूचना तथा प्रविधि सेवा। यसको मतलब के बुझ्नुहुन्छ कि अहिले जुन प्रदेश स्तरमा, प्रदेश फेरि स्थानीय तहको लागि होइन, प्रदेश स्तरमा चाहिँ विज्ञापन गर्छ कोशी प्रदेशमा भने यो 6वटा सेवाको लागि गर्छ है, यो 6वटा सेवाको लागि विज्ञापन गर्छ। अनि स्थानीय तहमा 8वटा सेवा गठन गर्नुपर्ने व्यवस्था छ हैन, तर त्यो चाहिँ हामी स्थानीय तहतिर पर्छ है। अर्को यसको चाहिँ कतिवटा परिच्छेद 13 दफा 141 हैन, यसमा चाहिँ जम्मा परिच्छेद जम्मा 13 छ, दफा 141वटा रहेको छ है। कोशी प्रदेशमा परिच्छेद कतिवटा छ त 13वटा, अनि दफा 141वटा रहेको छ, दफा 141वटा रहेको छ। ल अर्को ल परिच्छेद 2 को दफा 5 बमोजिम परिच्छेदको दफा ल परिच्छेद 2 को दफा 5 बमोजिम, परिच्छेद 2 को दफा 5 बमोजिम हैन, के भन्छ तह र पदनामको कुरा छ हैन, तह र पदनाम हेर्नु त साथी, यसमा जम्मा दुईवटा तह हुने व्यवस्था रहेको छ क्या। तह कोशी प्रदेशमा कतिवटा तह कर्मचारीको कतिवटा तह हुने व्यवस्था छ त दुईवटा तह। के भन्छ भने दुईवटा तह, एउटा सहायक र अर्को चाहिँ अधिकृत गरेर दुईवटा तह चाहिँ रहने व्यवस्था गरेको छ कोशी प्रदेशमा।
कर्मचारीहरूको कतिवटा तह हुने व्यवस्था छ त? सहायक र अधिकृत। अब सहायकमा आधारभूतदेखि लिएर तेस्रो, चौथो, पाँचौँ हैन। सहायकमा के छ? एउटा आधारभूत तह, त्यस्तै प्रथम, दोस्रो र तेस्रो गरेर तपाईँको हैन यस्तो दिएको, तेस्रो, चौथो, पाँचौँ हैन, तेस्रो तह, चौथो तह हैन र पाँचौँ तह गरेर दिएको छ भने यता अधिकृतमा चाहिँ तपाईँको छैठौँदेखि 11औँसम्म है, छैठौँ, सातौँ है, आठौँ, नौौँ, दसौँ, 11 है। तपाईँको अधिकृतमा चाहिँ अधिकृतमा छैठौँदेखि 6देखि 11 तह हैन, 11th लेभलसम्म दिएको छ भने यसमा चाहिँ बेसिकदेखि लिएर 5 लेभलसम्म है, आधारभूत, तेस्रो, चौथो र पाँचौँ। यसमा चाहिँ छैठौँ, सातौँ, आठौँ, नौ, 10, 11, अर्थात् अधिकृतमा छैठौँदेखि 11औँ तहसम्म व्यवस्था गरेको छ भने सहायक तहमा चाहिँ आधारभूत, तेस्रो, चौथो र पाँचौँ है। गण्डकीमा के छ? गण्डकीमा 1देखि 5सम्म छ, प्रथम, दोस्रो, तृतीय, चौथो, पाँचौँसम्म छ भने यसमा चाहिँ आधारभूत तेस्रो, चौथो, पाँचौँसम्म छ है। ल, अर्को ठिक छ साथीहरू, तह त बुझ्नुभयो नि, सहायक र अधिकृत तह हुन्छ। सहायकको कुन कुन तह हुन्छ र अधिकृतको कुन कुन तह हुन्छ भने तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ है त। ल, अर्को भनेको दफा 3 को हेर्नु त, परिच्छेद 3 को दफा 8 बमोजिम, परिच्छेद 3 को दफा 8 बमोजिम के भन्छ भने, परिच्छेद 3 को दफा 8 बमोजिम भन्छ पदपूर्ति हैन, त्यहाँ दिएको छ पदपूर्ति बमोजिम पदपूर्ति, यहाँ तह र पदनाम थियो, अब पदपूर्ति हामीलाई थाहा छ साथी है, पदपूर्तिसँग सम्बन्धित व्यवस्था सहायक चौथो तहको 100% खुल्ला है। सहायक चौथो तहको के भन्छ? सहायक चौथो तहको राति पनि पढाइ भयो उतातिर, चौथो तहको 100% खुल्ला प्रतियोगिताबाट हुन्छ क्या, खुल्ला प्रतियोगिताबाट हुन्छ। अनि सहायक पाँचौँ तहको, सहायक पाँचौँ तहको, सहायक पाँचौँ तहको चाहिँ कस्तो छ? पाँचौँ तहको 60% खुल्ला, केन्द्रमा छ 65%, यहाँ 60% खुल्ला पाँचौँ तहको, अनि 20% कार्यक्षमताको आधारमा, 20% कार्यक्षमताको आधारमा है, कार्यक्षमताको आधारमा, अनि 20% हैन का समूह कार्य सम्पादन मूल्याङ्कनको आधारमा ज्येष्ठताको आधारमा छ है, का समूह र ज्येष्ठताको आधारमा 20% यस्तो दिएको छ। जस्तै सहायक पाँचौँ तहमा एचएस टाइप नर्सको मानव सिट निकाल्यो भने प्रदेशमा 20% खुल्ला, 20% कार्यक्षमताको आधारमा, 20% का समूह र ज्येष्ठताको आधारमा निकाल्छ भने सहायक चौथो तह अहेब एएनएम को निकाल्छ भने हैन 100% खुल्ला प्रतियोगिताद्वारा निकाल्छ है। त्यही परिच्छेद 10 को हैन, परिच्छेद 3 को, त्यही परिच्छेद 3 को दफा 10 को कुरा गर्नुहुन्छ भने 10 को कुरा यो समावेशीको कुरा छ हैन, समावेशी, समावेशी, यो समावेशीको मतलब के? जस्तै मानौँ कि यहाँ 8 मा के भनेको छ, राति पनि कुरा भएको थियो, जब कुनै पनि लोकसेवाले जब सिट खोलाउँछ नि, त सिट खोलाए मानौँ कि चौथो तहको ल अहेबको सिट खोलाए 100 वटा हैन, त्यसलाई दुई भागमा विभाजन गर्छ। एउटा के भन्छ भने खुल्ला निकालिदिन्छ 55% खुल्ला हैन सिट, अनि 45% समावेशी निकाल्छ, समावेशी अर्थात् कोटा। अब यो 45% सिट जुन छ त्यसलाई 100% मान्छ हैन, 100% मान्छ, अनि 100% मानेर महिला यति, आदिवासी जनजाति यति, दलित यति, अपाङ्ग यति गरेर तपाईँको त्यसको चाहिँ 100% मध्ये तोक्छ। त्यही भएर तपाईँले यहाँ के भनेको छ भन्दाखेरि नि, पदपूर्तिमा सम्बन्धित विशेष व्यवस्था चाहिँ हेर्नु त साथीहरू, ल, कोशी प्रदेशमा यस्तो बुझ्ने, समावेशी तर्फ, समावेशी तर्फ मात्र यसमा ध्यान दिनु पर्ला। समावेशी तर्फ, समावेशी तर्फ हेर्नु त, महिला कति पर्सेन्ट, महिलाको लागि कति पर्सेन्ट? 33% है। महिला कति पर्सेन्ट निकाल्ने व्यवस्था छ? 33। सबैभन्दा बढी आदिवासी जनजाति 35%, आदिवासी जनजातिको लागि 35% छ कोटा सुरक्षित हुँदा। मधेसी र मुस्लिमको लागि 5% है, मधेसी 5%, मुस्लिम पनि 5% है, मधेसी 5, मुस्लिम 5, दलित 6, अर्को चाहिँ थारू 6, खस आर्य 6 है। हेर्नु त, दलित है, दलित कति पर्सेन्ट? 6%, थारू पनि कति? थारूको पनि 6%, अर्को चाहिँ खस आर्य होइन, खस आर्यको लागि पनि 6-6% छ। सबैको लागि 6 6, दलितको पनि 6, थारूको पनि 6, खस आर्यको पनि 6% सिट छुट्याएको हुन्छ है। अनि अपाङ्गको लागि 4, अपाङ्गको लागि 4% चाहिँ सिट कोटा चाहिँ छुट्याएको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। बुझिराख्नु भएको छ नि साथीहरू? समावेशीमा जस्तै समावेशीको मतलब के हुन्छ? जस्तै मानेको अहिले तपाईँको हेर्नु न, तपाईँको ल 200 सिट निकालेको छ मानौ कोशी प्रदेशमा, यो त अहिले स्थानीय तहको निकालेको छ नि, प्रदेश स्तरमा मान्यो, यो त प्रदेश निजामती सेवा ऐन पढ्छौँ हामी होइन, प्रदेश स्तरमा 200 वटा सिट निकालेको छ ल, 200 वटा अहेब। अब यसमा अहेबको भन्छ ल, अहेबको 200वटा सिट निकाल्यो कोशी प्रदेश। अब भागबन्डा कसरी गर्छ? यो सिटलाई दुई भागमा बाँड्छ, एउटालाई 55%, एउटालाई 45%। अब यसको 55% निकाल्नु कति हुन्छ होइन? त मानौ कि 55%मा 60वटा सिट भयो अथवा 160वटा सिट भयो, ल 160वटा अथवा 120वटा सिट भयो मानौ। निकाल्दाखेरि मतलब यो 200 सिटको 55% निकाल्नु कति हुन्छ मानौ, मैले मानेको छु यहाँ, निकाल्दाखेरि कति हुन्छ निकाल्नु होला होइन। 120वटा सिट भयो, यो सिट निकालेपछि खुल्लामा निकाल्छ, ठिक छ। यो सिट केमा निकालिदिन्छ? खुल्लामा 120वटा, 200 मध्ये 55% 120 सिट खुल्लामा निकालिदिन्छ। यो खुल्लामा सबैले भर्न पाउँछ फर्म, अर्थात् नेपालको मधेसी हो, जल्दी हो, जुन हो सबैले भर्न पाउँछ। तर 45% जुन सिट हुन्छ नि, अब सिट कति 45% भनेको अब 60वटा सिट बाँकी भयो होइन। यो 45% अथवा 60वटालाई 100% मान्छ क्या, 100% मान्छ। अनि महिला 33 होइन, आदिवासी जनजाति 35, त्यस्तै मधेसी 5, यस्तो गरेर तपाईँको कोटा छुट्याइदिन्छ है। अब 45%को 100% मान्छ। अब यो 60वटा सिटको 33% कति सिट हुन्छ होइन, मानौ कि 10वटा होला, 60%को 35% सिट होइन, कतिवटा सिट 15वटा होला माने। यस्तो गरेर तपाईँको सिट फेरि यो चाहिँ महिला भयो, यो मधेसी के भन्छ थारू कोटा भयो होइन, यो चाहिँ आदिवासी जनजाति भयो, यस्तो गरेर तपाईँको कोटा छुट्याउँछ क्या। अहिले पनि तपाईँको कोटा होला नि उता मधेसी, मुस्लिम, दलित, फल्ना चिल्ना होला नि, त त्यस्तै छुट्याएको छ क्या। हामीले त्यो कुरा बुझ्नु पर्यो। ल ओके, अर्को कुरा के छ यो भयो है त। ल परिच्छेद 3 को दफा 15 मा हेर्नु त, परिच्छेद 3 को दफा 15 मा, दफा 10 मा के थियो त पदपूर्तिसँग सम्बन्धित व्यवस्था त्यता, दफा 15 मा हामीको साथीहरू परिच्छेद 3 को दफा 15 मा नियुक्ति भन्छ क्या, नियुक्तिसँग सम्बन्धित नियुक्ति र पदस्थापनासँग सम्बन्धित व्यवस्था छ। नियुक्ति कसले गर्छ हैन?
सहायक स्तरको नियुक्ति सुन्नु साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है। सहायक स्तरको नियुक्ति के भन्छ, विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले गर्छ, हैन? विभागीय प्रमुख अथवा कार्यालय प्रमुख, अधिकृत स्तरको कार्यालय प्रमुख। अब तपाईँ सहायक हुनुहुन्छ भने अधिकृतले गर्छ, अथवा त्यसैलाई भन्छ विभागीय प्रमुख। के विभागीय प्रमुख, तपाईँको जुन विभाग हुन्छ उहाँको प्रमुखले गर्नुहुन्छ तपाईँको, होइन? जस्तै तपाईँले सहायक तहमा जब खानुभयो भने कसले गर्छ? त्यहाँ कार्यालय प्रमुख अथवा विभागीय प्रमुख जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको, होइन? अनि यहाँदेखि छैटौँदेखि दसौँ तहसम्मको लागि, होइन, अधिकृत है छैटौँदेखि दसौँ तहसम्मको नियुक्ति कसले गर्छ त? सचिवले गर्छ के, मन्त्रालयको सचिव, सम्बन्धित मन्त्रालयको सचिवले गर्छ, सम्बन्धित मन्त्रालयको सचिव, मन्त्रालयको सचिवले गर्छ के, मन्त्रालयको सचिवले गर्छ। अब 11 तहसम्म मात्र हुन्छ, होइन? 11 तहको प्रदेश सरकारले गर्छ के, 11 तहको कसले गर्छ? प्रदेश सरकार, प्रदेश सरकारले नियुक्ति गर्छ है। के बुझ्नुभयो साथीहरू? तपाईँको पनि प्रदेशमा जब भयो भने कसले नियुक्ति दिन्छ? हेर्नु, प्रदेशमा जब भयो भने स्थानीय तहको भन्दैन है, स्थानीय तहको भनेको छैन, प्रदेशवाला, प्रदेश स्तरको लागि। अहिले त हामी प्रदेश निजामती सेवा ऐन पढ्दै, यही कन्फ्युजन हुन्छ विद्यार्थी, प्रदेश निजामती सेवा ऐन कुन छ र स्थानीय निजामती सेवा ऐन कुन छ। हेर्नुहोस्, अहिले हाम्रो 3 तहको सरकार छ, थाहा छ नि? 3 तहको, यो केन्द्र, प्रदेश र स्थानीय तह, स्थानीय तह। अब हेर्नुहोस्, यो जस्तै कोशी प्रदेशमा 137 वटा स्थानीय तह पर्छ भने यो प्रदेश अन्तर्गत र जति पनि स्थानीय तह छ भने सबै प्रदेश अन्तर्गत, कोशी प्रदेश अन्तर्गत र प्रदेशवाला त भयो नि, प्रदेश अन्तर्गत जति पनि स्थानीय तह सबै चाहिँ कोशी प्रदेश अन्तर्गत पर्छ, हैन? अब जब विज्ञापन गर्छ लोकसेवाले त प्रदेश स्तरको निकाल्छ भने प्रदेशको लागि छुट्टै, हैन? जस्तै प्रदेश मानव कि प्रदेश स्तर प्रादेशिक अस्पतालमा एचए को विज्ञापन खोलाउनु छ त प्रदेश स्तरको भयो, हैन? प्रादेशिक, किनभने प्रादेशिक अस्पताल तपाईँ प्रादेशिक अस्पताल त प्रदेश लेभलको छ नि, त्यसमा खुलाउँछ। अब कुनै मानौ न गाउँपालिका नगरपालिका हेल्थ पोस्टको लागि खुलाउँछ भने स्थानीय तहको लागि खुलाउँछ, त्यो तलवालाको लागि, हैन? हामी अहिले यो प्रदेश निजामती सेवा प्रदेशवाला पढ्दैछौँ के, स्थानीय तहवाला हामी यो पछि पढ्छौँ के, स्थानीय तह निजामती सेवाको गठन, हैन? अहिले प्रदेशवाला, अहिले जति पनि कुरा छ यो प्रदेशको लागि छ क्या, जति पनि पढ्दैछौँ नि प्रदेशमा विज्ञापन गर्यो प्रदेश स्तरको लागि, कोशी प्रदेशमा प्रदेश स्तरको लागि, त्यो स्थानीय तहको लागि होइन, प्रदेश स्तरको लागि विज्ञापन गर्यो भने के के त्यो हुन्छ, होइन? हामी प्रदेश निजामती सेवा ऐन पढ्दैछौँ। त्यस्तै स्थानीय पर्छ भने कोशी प्रदेशभित्र भएको जति पनि 137 वटा स्थानीय तह छ नि, त्यसमा त्यसको लागि विज्ञापन खोल्यो भने प्रदेश खोल्छ नि, प्रदेश स्थानीय तहले त विज्ञापनले खोल्दैन, लोकसेवा गठन त गर्दैन। 137 वटा स्थानीय तह छ भने 137 वटै स्थानीय तहमा लोकसेवा आयोगको गठन त गर्ने होइन। अर्थात् प्रदेशै लोकसेवाले के गर्छ, प्रदेशको लागि पनि खोलाउँछ र सबै स्थानीय तहको लागि पनि खोलाउँछ प्रदेशै लोकसेवा आयोग, बुझ्नुभयो? जस्तै कोशी प्रदेशले विज्ञापन गरेको छ त स्थानीय तहको गरेको छ धेरै, सबै गाउँपालिका नगरपालिकाको लागि, अनि प्रदेशको लागि पनि गरेको छ, हैन? प्रदेश स्तरमा पनि हुन्छ तपाईँको जब, हैन? त्यो बुझ्नुपर्छ है त। प्रदेश छुट्टै हुन्छ र स्थानीय तह छुट्टै हुन्छ, तर विज्ञापन चाहिँ प्रदेशै सरकारले अहिले गरिरहेको छ, किनभने स्थानीय तहको त्यति म्यान पावरहरू छैन। खोल्छ स्थानीय तहको लागि, तर प्रदेश सरकार के भन्छ, प्रदेशै लोकसेवा आयोगले खोल्छ। अहिले हामी त्यही पढ्दै। अब यसमा के भन्छ, प्रदेशमा मानव कि कसैको नियुक्ति भयो भने सहायक तहको नियुक्ति कसले दिन्छ? विभागीय प्रमुख। जस्तै मानौ कि ल तपाईँले कोशी प्रदेशमा 3वटा सिट खोलेको छ एचएको, ल एचएको 3वटा सिट खोल्यो, होइन? अनि तपाईँको कुनै प्रादेशिक अस्पतालमा जब भयो, प्रादेशिक अस्पतालमा जब भयो, अनि लोकसेवा आयोगले प्रादेशिक अस्पतालमा सिफारिस गरिदिन्छ, ल कोशी प्रदेशको मोरङ फलानु प्रादेशिक अस्पतालमा तपाईँको जब भयो भने सिफारिस गरिदिन्छ लोकसेवा आयोगले, होइन? अनि त्यहाँको जुन प्रादेशिक अस्पतालको मेसु जुन हुन्छ नि प्रमुख, उसले तपाईँलाई नियुक्ति दिन्छ, हो कि होइन? त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ नि, मेसु, त्यो चाहिँ तपाईँको नियुक्ति दिन्छ। र त्यही कुरा भनेको छ। अर्थात् त्यो त भएन कार्यालय प्रमुख अथवा सम्बन्धित विभागीय प्रमुख भयो नि, त्यहाँ सम्बन्धित कार्यालयको कार्यालय प्रमुख भन्छ क्या। त सम्बन्धित कार्यालयको त त्यही कार्यालय प्रमुख भयो नि, प्रादेशिक अस्पतालको अधिकृत। अथवा तपाईँको मानौ कि प्रदेश स्तरमा विज्ञापन खोलेको छ तपाईँको जनस्वास्थ्यमा हैन, सिफारिस भयो, अनि लोकसेवाले सिफारिस गर्दा जनस्वास्थ्यको जुन अधिकृत हुन्छ त्यहाँको हैन, जनस्वास्थ्य प्रमुख हैन, त्यसले तपाईँलाई नियुक्ति दिन्छ। त्यही कुरा भनेको छ। तर स्थानीय तहमा तपाईँको मानौ कि स्थानीय तहमा जानुभयो भने, ल अब यो प्रदेशको कुरा गरेँ, स्थानीय तहमा विज्ञापन गरेको कोशी प्रदेशले गरेको छैन। मानौ कि अब इलामको अथवा धनकुटाको अथवा मानव पाँच थरको यो प्रदेशको कुनै पनि स्थानीय तहमा तपाईँको सिफारिस भयो हैन, ल त्रियोगा नगरपालिका उदयपुरमा हैन। अब त्रियोगामा भयो भने त्रियोगा नगरपालिकाको मानौ न प्रमुख प्रशासकीय अधिकृत तपाईँले लोकसेवा त्यहाँबाट सिफारिस गरिदिन्छ त्रियोगा फलानु व्यक्ति फलानु फलानु हैन मितिमा विज्ञापन नम्बर यति यतिमा फर्म भरेर यति नम्बर क्रम सङ्ख्यामा नाम निकालेको हैन, निजलाई नियुक्तिको लागि सिफारिस गरिन्छ। लोकसेवाले यस्तो लेखेर तपाईँले एउटा चिठी दिन्छ हैन। तपाईँ लिएर जानुहुन्छ त्रियोगा नगरपालिकामा, त्यहाँको प्रमुख प्रशासकीय अधिकृत अथवा नगरपालिका छ भने उपसचिव हुन्छ त्यहाँ, अनि तपाईँले त्यहाँको नियुक्ति दिन्छ उपसचिवले है। त स्थानीय तहमा पठायो त्यहाँ। त्यहाँ प्रदेशको छ भने प्रदेशमा पठाइदिन्छ। जस्तै मानौ कि प्रदेश स्तरमा विज्ञापन खोल्छ भने मानौ कि धनकुटाको जनस्वास्थ्यमा अथवा धनकुटाको प्रादेशिक अस्पतालमा तपाईँको सिफारिस भएको छ भने त्यहाँ प्रादेशिक अस्पतालको मेसुले तपाईँले नियुक्ति दिन्छ। त प्रदेश स्तरको छ भने प्रदेश स्तरमा जान्छ, स्थानीय तहको छ भने स्थानीय तहमा आउँछ हैन। त त्यही कुरा भनेको छ। अब यहाँ सहायक चौथो तहको नियुक्ति कसले दिन्छ त? कार्यालय प्रमुख, विभागीय प्रमुखले। अधिकृत स्तरको छैठौँदेखि दसौँ तहको नियुक्ति कसले दिन्छ? छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँ तहसम्म नाम निकाल्नु भएको छ भने कसले नियुक्ति दिन्छ त? सम्बन्धित मन्त्रालयको सचिव। जस्तै स्वास्थ्य क्षेत्रको हुनुहुन्छ भने स्वास्थ्य मन्त्रालयको सचिव, कृषि क्षेत्रको हुनुहुन्छ भने कृषि मन्त्रालयको सचिवले दिनुहुन्छ हैन। सम्बन्धित मन्त्रालयको सचिव कुन क्षेत्रमा तपाईँले नाम निकाल्नु भएको छ त त्यो अनुसारको तपाईँको त्यो दिन्छ है। त्यो कुरा बुझ्नुपर्छ है त। ल ओके। अनि 11औं तहको चाहिँ प्रदेश सरकारले चाहिँ नियुक्ति दिन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। यो चाहिँ राख्नुहोस्, आज यति नै। गोल्डन पोइन्ट एकचोटि हेरेर आउनुलाई म टपिक बाई टपिक छुट्याएर लेखिदिएको छु र संविधानको पनि सकेको छ। कति नम्बर गोल्डन पोइन्टसम्म छ एकचोटि हेर्नु होला। संविधानको मात्रै एकचोटि तपाईँले पढाइ नै दिएको छु, गोल्डन पोइन्ट एकचोटि हेर्नु होला, कुन कुन बुझ्नु भएको छैन हैन, त्यो पनि म्यासेज गर्नु होला है त। ल आजको लागि यति नै। म्याडमले फोन गरिराख्नु भएको छ।